हेलो एभ्रिवान, नमस्ते। म Nikesh Shrestha, welcome to my channel. आज तपाईहरुको लागि म ल्याउँदैछु आलु साँधेको। यो आलु साँधेको धेरैले सुन्नुभएको होला, तर यो आलु साँधेको यस्तो खालको आलु साँधेको हो कि जो हेर्दा पनि खाउँ खाउँ लाग्ने र पिरो मिठो, जो हरेकको मनमा छुने त्यो टाइपको छ हाम्रो आलु साँधेको। र यसको धेरै रिक्वेस्ट आएर मैले बनाएको छु आलु साँधेको। आज हजुरहरूलाई म देखाउने छु आलु साँधेको कसरी बनाउने। फर्स्ट अफ अल हेर्नुहोस्, 4 पिस आलु यसरी काट्नुपर्छ। त्यसपछि हामीले यसमा के के सामान चाहिन्छ यहाँ हेर्नुहोस्। तोरीको तेल, प्याज, फ्राई गरेर चप गरेको टोमेटो 2 पिस, थोरै मेथी, काश्मीरी मिर्च। काश्मीरी मिर्च हामीले काश्मीरी मिर्चै युज गर्नुपर्छ अरू चिली पाउडर भन्दा पनि। यसले कलरदेखि लिएर टेस्टदेखि लिएर धेरै डिफ्रेन्स टेस्ट लिएर आउँछ। त्यसै गरी सल्ट, ग्रिन चिल्ली, धनियाँ पत्ता, चाट मसला, जिरा धुलो, हर्दी र 1 पिस लेमन। र आज हामी तपाईँलाई देखाउँछु के गर्नुपर्ने हामीले। ल हेर्नुहोस् त, फर्स्ट हामी एउटा बलमा हाल्नेछौँ यो काटेर आएको आलु। यसमा हामी एक साइडमा लाउनेछौँ पहिला ओनियन, त्यसपछि ठिक्क कति आफूलाई पिरो मनपर्छ काश्मीरी मिर्च है, त्यसपछि ग्रिन चिल्ली, त्यसपछि ल अब हेर्नुहोस् धनियाँ पत्ता, त्यसपछि जिरा धुलो, त्यसपछि चाट मसला, त्यसपछि अब नुन स्वाद अनुसार तपाईँहरूलाई कतिको हार्ड सफ्ट खानुहुन्छ है, त्यसपछि चप गरेर आएको फ्राई गरेर आएको टोमेटो, अनि त्यसपछि हामी एक साइडमा मसला नछुइकन हर्दी हैन झान्नको लागि है। अब हामी यो सबै हालिसक्यौँ, हेर्नुभयो। अब हामी कागती पनि एक साइडमा निचारिहाल्छौँ पहिले नै। हेर्नुहोस् त, कागती चाहिँ हामीले आफ्नो कतिको अमिलो खाइन्छ, कतिको मनपर्छ हैन, त्यही अनुसार है। र अब यो पनि हालिसक्यौँ। अब हामी झान्नतर्फ लाग्छौँ हैन। अब हामी झान्न जाँदैछौँ। हेर्नुहोस् त, मेथी हामीले हालिसक्यौँ। मेथी यो तरिकाले हामीले झान्नुपर्छ। र झानेको मेथी झाँच्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई त्यसले तिखो टाइपको टेस्ट हैन, अलिकति डिफ्रेन्ट टेस्ट लिएर आउँछ हैन। र त्यसपछि यसमा के फाइदा हुन्छ भने जस्तो लाइटली कलरहरू पनि देखिन्छ टेस्टको साथसाथमा, त्यसपछि मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, मेथी तेल तातेर झानिँदैछ।
तेलमा आँच लाग्यो। तेलमा आँच लाग्यो।
फ्रिजबाट घाँस। ल हेर्नु त, हुन लाग्यो। ल हुन लाग्यो है। तपाईँले यो आलु साँधेको पार्टी अथवा अचार सम्झेर या तपाईँले कुनै पनि ओकेजनमा यो खान सक्नुहुन्छ। ल भयो है। ल हेर्नुहोस् है, अब यसलाई म झान्छु है। मिठो सेन्ट आइरहेछ तपाईँलाई यो मेथी झानेको। ल अब यसलाई म मुछ्नु गएँ। यो मुछ्दाखेरि तपाईँले हातले अलिकति आलुलाई हल्का यसरी हेर्नुहोस् है, यो तरिकाले मुछ्न सक्नुहुन्छ। यसरी मुछ्यो भने तपाईँको आलुको हल्का लस्सापन निक्लिन्छ, त्यसले गर्दा टेस्ट अलिकति अझै धेरै निखारिन्छ। यसको कलर हेर्नुहोस् त, कति लाइट, कति खाउँ लाग्दो भएको छ। तपाईँले यसलाई जे ओकेजनमा पनि युज गर्न सक्नुहुन्छ है। र हाम्रो आलु साँधेको तयार भयो है। अब हामी यसलाई सर्भ गर्छौँ। हेर्नुहोस् प्लेटमा कसरी सर्भ गर्ने। तपाईँलाई यसरी यो तरिकाले डेकोरेसन गर्न सक्नुहुन्छ हैन। ल हाम्रो आलु साँधेको रेडी भयो। यसमा हामीले जुनै उसमा पनि युज गर्न सक्छौँ, मिठो हुन्छ। ल यसरी हालेर यसरी।
हेर्नुहोस् त कति कलरफुल, कति मिठो कलरको देखिरहेछ है। ल, हाम्रो आलु साँधेको रेडी भयो है। हाम्रो यो च्यानल तपाईँलाई कस्तो लाग्यो, यो आलु साँधेको कस्तो लाग्यो मेरो रेसिपी र कस्तो लाग्यो यो मेरो आजको यो आलु साँधेको रेसिपी, तपाईँले प्लिज यसलाई राम्रो लाग्यो भने तपाईँ लाइक एन्ड सेयर सब्सक्राइब गरेर मलाई फलो गर्न सक्नुहुन्छ र अरू पनि राम्रो राम्रो खाना रेसिपीहरू ल्याउने छु। नमस्ते।